आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रदेश अध्यक्ष कृष्णप्रसाद जोशी। नेकपा एमाले भीम रावलमाथि अन्याय गर्यो भन्ने बहस पनि आइरहेछ नि।
यो सुन्दा फेरि पनि हाँसो लाग्ने कुरा हो। नेकपा एमाले हाम्रो नेता भीम रावललाई 48 सालदेखि, त्योभन्दा अगाडि पनि विद्यार्थी नेतादेखि अन्य गतिविधिमा संलग्न र विद्यार्थीका विभागहरूमा संलग्न कामको जिम्मेवारी दिने, सम्पादन गराउने त्यस्ता थुप्रै कामहरू गराउँथ्यो। 48 सालदेखि 48 सालमा चुनावको टिकट दिएको, हारेपछि उहाँ कम्बोडियामा 10-11 महिना जागिर खान जानुभयो। त्यसपछि 51 सालमा आएपछि टिकट दिएर राज्यमन्त्री बनाइहाल्यो। 56 सालमा एकपल्ट चुनाव हार्नुभयो, त्यसपछि फेरि 3टा चुनावहरू फेरि चाहिँ मजाले जित्दै मन्त्री, उपप्रधानमन्त्री, पार्टीको उपाध्यक्ष त्यो तहमा पुर्याएको हुनाले अन्याय गरे भन्ने कुरा चाहिँ सुन्दा पनि अप्रिय लाग्छ। तर यो अघिल्लो निर्वाचनमा मलाई सर्वसम्मत टिकट दिएको थियो अनि केन्द्रले दिएन भन्यो। पार्टी अध्यक्षसँग कुरा नगर्ने, भेटघाट नगर्ने, जाँदा माग्न आयो भन्छन् नि मलाई भन्ने र त्यो दम्बले घमण्डले उहाँलाई चाहिँ अहिलेको अवस्थामा पुर्याएको।
भनेको उहाँलाई कारवाही गर्नुको विकल्प नभएर कारवाही गरिएको हो कि अब फेरि 84मा झन् एमालेको माहौल बिग्रिन्छ भनेर अहिले नै पन्छाइएको हो?
अब 84को माहौल बिग्रिने तरिका भनेको त सङ्गठन अरू अरू घटना, हाम्रो चाहिँ चुनावी मोर्चामा गर्ने क्रियाकलाप, अब सारा शक्ति एमालेलाई एक्लो बनाएर चाहिँ हराउनुको निम्ति अघिल्लो चुनावमा जसरी लागेको थियो त्यो त्यस्ता अनेक प्रकारका घटनाले के गर्ला।
भनेको भीम रावलले अछाममा मात्रै नभई सुदूरपश्चिममा पनि एमाले हराउ अभियान लाग्नुभयो।
अघिल्लो चुनावमा त उहाँको कैलाली र डोटी अछाममा र दैलेखमा अलिअलि त्यस्ता खालका उहाँका अभिव्यक्तिले असर गर्यो। सो विवेक प्रयोग गर, म के भनौँ र मलाई जिम्मेवारी छैन भन्ने कारणले उहाँका तिनै कारणले मान्छे कार्यकर्ता त बुझ्छन् नि, ओठ चलाउँदा बुझ्छन् भन्ने छ अहिले त। त्यो उहाँको त्यो ओठ चलाइले र अभिव्यक्तिले त्यति बेला समस्या पारेको हो। तर अब सबै जिल्लामा त्यसैले हो भन्दा पनि घेराबन्दी थियो र त्यस्तो खालको चाहिँ गुटबन्दी त्यो चाहिँ गठबन्धन भएको कारणले बिग्रियो जस्तो लाग्छ। अब 84मा चाहिँ अब उहाँले गर्ने कुरा, अब उहाँ कम्युनिस्ट नै रहेन, म कम्युनिस्ट बस्दिनँ, म होइन भन्नुहुन्छ, गैर कम्युनिस्ट पार्टी बनाउने भन्नुहुन्छ, अनि बढ्ता राष्ट्रवादी हुने र अब यो भारतको मोदीको हेर्ने, अमेरिकाको ट्रम्पको हेर्ने, अनि पाकिस्तानको इमरानलाई हेरेर अनि यहाँ अरूहरूले स्वतन्त्रहरूले लिएको मतको तरिका देख्दाखेरि उहाँलाई पनि रहर लाग्यो जस्तो लाग्छ। अब त्यो रहरमै सीमित होला, बाबुराम भट्टराईको हालत होला जस्तो लाग्छ मलाई।
अब भीम रावलले नयाँ अभियान सुरु गर्दा सुदूरपश्चिमको ठुलो जमात पनि रावलसँग लाग्छ, एमाले कमजोर हुन्छ पनि भन्नेहरू छन् नि।
मलाई त्यस्तो लाग्दैन। केही केही अब अन्य पार्टीका मान्छेहरू पनि उचाल्ने मान्छेहरू छन्। यो हाम्रो समाजमा अलिअलि त्यसो गर्दा नौलो, अलि राष्ट्रवादी कुरा गर्दाखेरि सुन्ने हो कि त भन्ने गर्छन्। वामदेवले फुटाउँदाखेरि पनि त्यस्तै गर्थे, ताली पिट्नेहरू धेरै थिए काङ्ग्रेसकै पङ्क्तिका पनि। अहिले पनि त्यस्तै त्यस्तै कोही मान्छेहरू लागिरहेको म देख्छु। तर हाम्रो पार्टी पङ्क्तिको त्यो पार्टी, हाम्रो पार्टी पङ्क्तिको त 5% पनि मान्छेहरू चाहिँ नेतृत्वका जाँदैनन्।
केन्द्रीय समितिको बैठकमा बस्दैछ, धेरैले चाहिँ भीम रावलको कारवाही पुनर्विचार हुन्छ, फेरि एमाले स्वागत गर्छ पनि भन्छ।
त्यो ढोका पनि उहाँले आफै बन्द गरिदिनु भयो। र उहाँले गर्नुपर्ने कुरा थियो के थियो भन्दाखेरि केन्द्रीय कमिटीमा यो पुनरावेदन गर्ने, अनुशासन आयोगमा पनि पुनरावेदन गर्ने र छलफलको विषय बनाउने, त्यसो गरेको भए हामी सबै अरू पनि बोल्थ्यौँ होला। अब उहाँले त त्यो होइन, म कम्युनिस्ट पार्टी रहँदिनँ, अब गैर कम्युनिस्ट पार्टी खोल्छु, अनि त्यो विभिन्न पार्टीका दलका व्यक्ति समूह असन्तुष्टहरू उनीहरूको बनाएर खोलेर जमात तयार गर्छु भनेपछि कम्युनिस्ट रहेन भनेपछि पार्टीभित्र उहाँको बारेमा छलफल हुन्न।
हिमाञ्चल भट्टराई, मोहनसिंह राठौर तपाईँको नाम पनि जोडिन्छ, भीम रावलले पनि निकै पेलेका थिए भनिन्छ नि।
अब त्यो इतिहास भइसक्यो, म त धेरै कोट्याउन चाहन्न। उहाँलाई चाहिँ अब काम गर्नुहोस्, काम गर्दा राष्ट्रका लागि काम गर्ने मान्छेलाई माया गर्छु भन्थेँ म। आफूले कहिल्यै पनि मिडियामा र अरू ठाउँमा असन्तुष्टि व्यक्त गरिनँ। हिमाञ्चल भट्टराईलाई सल्लाहकार भएको मान्छे यहाँ किन बसेन, काठमाडौँ किन बसेन भनेर उहाँले सदस्यता खारिज गर्न खोज्नुभयो। वामदेव गौतम र उनको बिचमा भनाभन भयो र सदस्यता खारिज भएन। अब कालान्तरमा अहिले आएर हिमाञ्चल भट्टराईले पार्टी छोडे, नागरिक उन्मुक्ति जस्तोमा गएका छन्। अब उनको बारेमा पनि के कुरा गर्नु? मोहनसिंह राठौरको पनि त्यस्तै कुरा हो। उनलाई चाहिँ टिकट दिनुपर्ने थियो, योग्य मान्छे थिए, आफ्नो ठाउँमा स्थापित मान्छे हुन्, उनलाई विस्थापित गर्नुको अनेक प्रपञ्च रचियो। तर मोहनसिंह राठौरजी पनि फेरि काङ्ग्रेसमा जानुभयो, उनको बारेमा के गर्नु होइन? अब आज भीम रावलको आफ्नो गति पनि त्यस्तै भएको छ, त्यही देख्छु। त्यसैले बढ्ता कुरा गर्ने भन्दा मान्छेको बारेमा बोलाउँथ्यौँ, कुरा गर्थ्यौँ जो भन्नुहुन्छ उहाँ, अब त्यसो गर्दाखेरि उहाँका शैलीले चाहिँ त्यस्तो गरे। अब मलाई त त्यस्तो भन्ने, मलाई त्यस्तो खासै के टिकट दिँदाखेरि उहाँको निर्णय हुन्थ्यो, हामी प्रचार गर्थ्यौँ। अब उहाँलाई यसपालि चाहिँ टिकट हामीलाई अरूलाई दिए बेला उहाँ प्रचार गर्न आउनु भएन। अब के हो उहाँले आफैले विश्लेषण गर्नु।
हस्, अन्तिममा तपाईँको गृह जिल्ला र भीम रावल गृह जिल्ला एउटै हो, अछाम। सुदूरपश्चिमका 8वटा जिल्लामा एमालेको अधिवेशन भइसक्यो, त्यो तपाईँको जिल्लामा अथवा भीम रावलको जिल्लामा किन नहुन सक्या? विवाद हुन्छ भनेर रोकिया हो?
यसको पनि कारण हाम्रा नेतृत्वका तलका साथीहरूको केही केही असक्षमता हो जस्तो लाग्छ। भीम रावल चाहिँ नेता हुन्, तर भीम रावल त आफ्ना गतिविधिमा लागेका थिए, हामीलाई के असर गरेको थियो र?
अब मेरो र उहाँको त निर्वाचन क्षेत्र पनि एउटै हो, पालिका फरक हो। पछिल्लो बेलामा उहाँले गरेका कुराहरू चाहिँ नवीकरण गर्ने, सदस्यताको विचार गर्ने, यताउति गर्नेमा चाहिँ उहाँले धेरै त्यो डिस्टर्ब गरेको नगर भनेको चाहिँ त्यस्तो पनि थिएन। तर हाम्रा साथीहरूले चाहिँ गर्ने कामहरू छिटो नगर्ने अनि नेतृत्वमा चाहिँ अलिकति समस्या हुने कुराहरू देखेपछि अलि परपर सर्ने, त्यो उयो चोरको खुट्टा काट्छु भने बेला अनि चाहिँ हो कि क्या हो भनेर चाहिँ गरे जस्तो मात्रै हो, असर त्यस्तो केही होइन। अब हामी माघको अन्ततिर या फागुन पहिलो हप्तामा गर्छौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
यसका लागि तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ।